माओवादीसँग लड्ने लडाकुहरू चाहिँ ती कति 30,000को सङ्ख्यामा थिए?
होइन, सुरुवातमा तिनीहरूले 30,000 जोडाइरहेछ कि अब सबै भगाएर लिएर गएको, अपहरण लिएर गएको, पनाह दिएको भने, पनाह भने त जो के भने यो के अरे क्रिमिनलहरूलाई, राज्यले खोजिरहेको क्रिमिनलहरूलाई पनाह दिएको, अनि विचारले त्यहाँ पहिलेदेखि बसेको गरेर 30,000 थियो। हामी चाहिँ कति 6,000मा पुग्यौँ भनेर उहाँले नै भने होइन, कतातिर तपाईँहरूकै इमेजको च्यानलमा कतातिर भएको थियो नि त्यो बाहिर होइन, डिस्क्लोज भएको थियो नि त्यो भिडियो होइन।
अझै मलाई एउटा जान्न मन लागेको चाहिँ त्यो आर्मीलाई तपाईँहरूलाई अब तपाईँ त अझै त्यो एकदम स्पेसल फोर्सको कमान्डर हुँदाखेरि धेरै इन्फर्मेसनहरू आउँथ्यो होला, उनीहरूको रहनसहन बसाइ, खास गरी शीर्ष नेताहरूको बसाइ, अब कतिपयले त आजकल कमान्डरहरूले, माओवादी कमान्डरहरूले सुरसुरासँग पनि जोड्छन्, त्यस्तो इन्फर्मेसनहरू त्यो त त्यो विकनेसमा त पक्कै पनि आर्मीले खेल्थ्यो होला नि त।
होला नि। अब उनीहरू आफ्नो परिवारसँग त बस्थेन, उनीहरू बाहिर बस्थ्यो होइन। अब जस्तो सेल्टरमै बस्दाखेरि उहाँ पनि त के अरे गेस्ट हाउस सेस्ट हाउसमा बस्ने फलाना ढिस्काना, उनीहरूको जस इन्डियन उस सुरक्षाको घेराभित्र बस्थ्यो नि त उनीहरू, सर्टेन सेक्युरिटी त उनीहरूले प्रोभाइड गरेको थियो नि त होइन। हाम्रो पहुँच सिधै नहुने किसिमको थियो नि त, हामीले पहुँच गर्न सक्थ्यौँ होला। मैले चाहिँ कोसिस पनि एकचोटि मैले मन पनि बुझाएँ हाम्रो आर्मी डिभिजन लेभलमा। म लखनऊ पढेको, तिनीहरूको त्यहाँ लखनऊमा फलाना ढिस्काना होटलहरू छन्, त्यो होटलहरूमा यिनीहरूको एक्टिभिटी छ। सर्जिकल अट्याक भन्छ नि त अहिले
हो, सर्जिकल अट्याक अथवा
होइन। सर्जिकल अट्याक भनेर त त्यो देखिने गरेर गर्ने, गएर डाङडुङ गरेर आर्मी शक्ति पुरै देखिने गरेर गर्ने किन गर्नु पऱ्यो र? कोभर्ट अपरेसनहरू गरौँ, थाहा नै नहोस् कसले गरे भनेर।
कोभर्टको तयारी भएको थियो।
होइन भनेको अब त्यो होइन, इन्डियासँग किन त्यो गर्ने भने जस्तो सोच थियो कि त्यो बेला अलिकति
मलाई अन्य कोही आर्मी अफिसरले पनि भन्दै हुनुहुन्थ्यो कि त्यो कोभर्ट अपरेसनको लागि एकदम रेडी भएर 2-3 दिनसम्म मलाई आर्मी हेडक्वार्टरमा राखियो, त्यसपछि के भयो जान दिएन, त्यसपछि म फेरि फर्केर म आफ्नै गढमा गएँ भन्नु।
हुन्छ। कोभर्ट अपरेसन अब त्यो अब त्यस्तो त्यो त खास के भन्छ नि, त्यो डिसिजन लिने मान्छे र धेरै रिस्की हुन्छ।
अलि रिस्की चाहिँ हुन्छ होइन?
डिसिजन लिने मान्छे, डिसिजन लिने बडी र स्पेसल फोर्सेसको अपरेसनहरू भनेको त लगभग कोभर्टै हुन्छ होइन। त्यो उनीहरूले अब त्यो डिसिजन लिने मान्छे भनौँ त भनौँ न, र त्यो जाने जुन अपरेटर हो नि मेन, तिनीहरू बिच मात्रै खास हुन्छ कि यसको डायलगहरू।